आज चाहिँ साथीहरू, यो हो कलेजो पाङ्ग्रो है। यसलाई चाहिँ मजाले पकाएको है, बोइल गरेको। यो चाहिँ किङ चिलीको पेस्ट है। यो चाहिँ लसुन थेस थेस गरेको है। अनि यो चाहिँ कलेजो पाङ्ग्रोलाई, कलेजोलाई एक दुई पिसलाई हल्का म्यास गरिदिने। यसलाई त्यहीँ राखौँ। अनि यहाँ चाहिँ यिनीहरूलाई चाहिँ कैँचीले यसरी पिस गरिदिने। नुन है। यसलाई चाहिँ पिस गरेर राखेको। अनि धनियाँ पत्ता, लसुनको पत्ता है, यसलाई सबै मिक्स गरिदिने। हल्का पानी पनि हालिदिउँ। साथीहरू, यो चाहिँ हामीले कुखुराको छोइला बनाए जस्तै, यो पनि कलेजो पाङ्ग्राको छोइला जस्तै हो है। यो चाहिँ फुलकोपी है, फ्राई गरेर राखेको। ल, बुढा भयो।
नमस्ते।
नमस्ते।
हजुरहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अब यी आज चाहिँ घाम लागेको छैन यतातिर बुटोलतिर, अनि अलि जाडै छ। अब हामीहरूले चाहिँ अब खाना सुरु गर्दैछौँ। आजको खाना यस प्रकारले छ। यो चाहिँ गोबी र मटरको सब्जी, यो कलेजो पाङ्ग्राको अचार कुखुराको, अनि यो दाल, यो चाहिँ पालुङ्गोको साग, यो टमाटर र यो टिमुर हाल्थ्यो नि, टिमुरको चटनी खाँदैछौँ। हस् त, अब हामीहरूले सुरु गर्न पर्यो, अनुमति दिनुहोला। हस् त, ल चेस। अब चाहिँ ल हाल बुढे, अब ए ल झोल हालिदिउँ। बुढीले दाल खाने, मै मात्रै दाल खाने, म र आमा। मेरो नाति पनि आज शनिबार बस खा भनेको गरेँ, डेडीलाई देख्यो भने उसलाई खोइ चाहिन्न, गइहाल्यो नाति पनि, साँझ आउँछु भनेर बस्न मान्दैनन् तिनी पनि।
मलाई नि हालिदिनु।
वाह, यो चाहिँ ल यसो त मनपर्छ नि मलाई नि। गोबीको हालौँ त।
हाल्नु, कोपी पनि फ्राई गरेर बनाएको मिठो भयो होला।
ए, कहिले नमिठो बनाउँछु नि, मेरो बुढी त हमेसा मिठै हो, हातै मिठो छ। खाने भए आउनु होला हजुरहरू पनि।
फुलकोपीलाई पहिला फ्राई गरेर तेलले तारेर।
यसरी खाना अलिक तिमीहरूले हाल्यो?
मैले हालेको छैन, यो हालौँ नि यो।
अँ, यो त पर्छ।
यो नि हालिहालौँ नि।
ए, चटनी हालिदेऊ त यहाँ। ल भयो, अहिले थपाउँला। ल हेर्नुहोस् आजको हाम्रो खाना। ए ल, अब हामी चाहिँ सुरु गर्न पर्यो खाना खानाको लागि। ल त।
पालकको साग चाहिँ एकदम मिठो लाग्छ।
यसमा ऊ हालेको थियो कि नै सोप?
सबै थिएन, यहाँ मात्रै लिएर आएको थिएँ।
आजकल सोप लिँदैन, सोप मेथी।
मेथी त मलाई त्यति मिठो लाग्दैन।
तितो हुन्छ, अलिक दबाईको काम गर्छ नि त।
तितो तितो हुन्छ।
हरियो सागहरू खानुपर्छ सिजनमा।
फुलकोपी छ।
फुलकोपीलाई खाने यसरी नै हो क्या। तेल त खान्छ तर चाहिँ टेस्टी हुन्छ क्या यसरी खाँदाखेरि। घाम लागेन भने त झ्याउ यार है।
बुढाबुढी भएको मान्छेलाई हो, मलाई त केही चाहिँ लाग्दैन।
हुन त हामी घाम लाग्यो भने बाहिर बस्दैनौँ। कागती छ नि, कागती खानु मन लाग्छ, आउँछु।
लिएर आउनु, फ्रिजमा पनि छ तलपट्टि।
यसरी कागती खाएन भने मलाई अलिक बल्ल टेस्टी भयो क्या।
फुलकोपी कति मिठो भयो।
फुलकोपीलाई फ्राई गरेर यसमा अलिक प्याजहरूको ग्रेभी बनाएर अलिक भुटुन अलिक कडा हाल्नुपर्छ, एकदम मिठो हुन्छ क्या।
पालक राम्रो भएछ नि, सब्जी मिठो छ।
पालुङ्गै भन्छन् र?
पालुङ्गो, पालुङ्गो भन्ने रहेछ नि पालकलाई।
म त पालक नै भन्छु क्या।
मजा आयो। सब्जी हाल्नु त।
सब्जी हालिदिउँ?
सब्जी मिठो भएछ। ल भयो। आलु, गोपी, मटर एकदम म्याचिङ गर्छ कि सब्जीमा। यो नि खानु पर्यो यार। एउटा कागती मैले भ्याइदिन्छु क्या।
तातो भएको।
यस्तै मजा आउँछ खाना त, जाडोमा तातो तातो खाना।
धेरै भयो भात।
मलाई आज ठिक्क हालिदियो।
मैले भात त थोरै हालेको, सब्जी धेरै खायो भने अघाइन्छ।
वाह, खाना मजा आयो। एक कटोरा दाल खानु पर्यो। जिरा हालेको दाल मनपर्छ कि। ए।
हस् त, हामीहरूले खाना खाइसक्यौँ। हजुरहरूलाई हाम्रो यो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब भोलि फेरि यही समयमा हजुरहरूसँग उपस्थित हुनेछु, मिल्नेछु। ओके, आजलाई बाई।